प्रगति गरेको होला, कोहीबाट ऋण कर्जा गरेको होला, उसले सानो एउटा घर बनाएको छ, टाढा बनाएको छ, एउटा पसल थापेको छ, त्यसबाट उसले सुकुम्बासी छैन भन्न मिल्दैन हामीले।
नमस्ते, नमस्कार। यहाँहरू हेरिराख्नु भएको छ ब्याकग्राउन्डमा लाहानभरिकै सुकुम्बासीहरू आज आन्दोलित भएका छन्। किन आन्दोलित भयो, उहाँहरूले के मेसेज थाहा पाउनुभयो? लाहान नगरपालिका पनि लाहान नगरपालिकाभित्र भएका पनि सुकुम्बासीहरूलाई हटाउने, उहाँहरूको घर टाढा हटाउने कि के कसो, किन आन्दोलित भएका छन्, त्यो प्रतिक्रिया हामी लिन चाहन्छौँ र तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर चाहिँ आज तपाईँहरू आन्दोलित हुनुको मुख्य कारण के हो?
आज हामी आन्दोलन हुनुको मुख्य कारण के हो भने हामीले विगत एक हप्तादेखि देखिरहेको छौँ काठमाडौँमा सुकुम्बासीलाई जो अहिले रातारात उठाएको छ, त्यहाँको सबैलाई उठीबास गरेको छ, त्यहाँ एक दुईजना साथी पनि मरेको छ सुकुम्बासीको, होइन। त्यसै कारणले अहिले तपाईँको 77 जिल्लामा नेपाल सरकारले पत्रचार गरेको छ, यो सुकुम्बासीलाई हटाउने, अव्यवस्थितलाई व्यवस्थापन नगर्ने जस्ता निर्णयहरू गरेको छ। त्यो निर्णय अहिले हाम्रो लाहान नगरपालिकाले पनि त्यो मेसेजहरू हामीलाई जानकारी गराएको छ, पत्रचार पनि गरेको छ, होइन।
तपाईँहरूले पत्रचार पाउनुभयो?
पत्र भनेको तपाईँको फेसबुकबाट पाएको हो, आधिकारिकै हो त्यो। र नगरपालिकाले तपाईँको ऐलान पनि गरेको छ ऊ डिजेबाट गएर, होइन। अब यसमा हाम्रो जति पनि तपाईँको सुकुम्बासी अव्यवस्थितहरू जुन छ सबै तपाईँको तनावमा छ। अहिले हामी 70 वर्षदेखि 75 वर्षदेखि बसिराखेको छौँ, हामीलाई कसरी यहाँबाट हटाउँछ? हामी जहाँ छौँ त्यहीँ बस्छौँ, हामीलाई यहाँ व्यवस्थापन गरोस् सरकारले भन्ने उहाँहरूको माग छ। र हामीले के भन्न चाहन्छौँ भने हामी यहाँ पुराना बासिन्दा हौँ र यहाँ सबै जति पनि हाम्रो सुकुम्बासीहरू छ त्यो तपाईँको हालको होइन, सबै तपाईँको विगत लामो समयदेखि बस्दै आएको हो। उहाँहरू जुन बस्तीमा बस्नु भएको छ, उहाँको फ्यामिली त्यहाँ बसेको छ, उहाँको रुह आत्मा सबै त्यहाँ बसेको छ। त्यसैले त्यहाँबाट हटाउने चाहिँ प्रयास चाहिँ नगरिदिनुहोस्। उहाँहरूले त्यहीँ बसोबास गर्नको लागि त्यहाँ कसरी व्यवस्थापन गर्ने हो त्यो चाहिँ तपाईँ गरिदिनुहोस् भन्ने हाम्रो माग हो।
हाम्रो लाहान नगरपालिकाभित्र कति घर टाढा अथवा कति घर दूरी सुकुम्बासीहरू छ, त्यो डाटा छ हजुरसँग?
अहिले तत्काल त हामी के भन्छौँ भने 24वटा वार्डमा हाम्रो धेरै कम त भन्नु पनि, धेरै कम भन्यो भने 25% जति जनसङ्ख्या तपाईँको 25% तपाईँको जनसङ्ख्या सुकुम्बासीमा छ।
25%?
हजुर, अव्यवस्थितमा छ। त्यो अहिले त्यो पीडा भोगिरहेको छ उनीहरू। अब तपाईँको के
धेरै जसो लाल पूर्जा भएका मान्छेहरू पनि भन्छ आफू सुकुम्बासी छौ, त्यसमा के धारणा छ तपाईँलाई?
अब यस्तो छ, हेर्नुहोस्, लाल पूर्जा कस्तो छ फेरि त्यो पनि बुझ्नुपर्छ हामीले। जुन मान्छे तपाईँको 50 वर्षदेखि बसेको छ ऊ त्यतिखेर सुकुम्बासी थियो, अहिले उसको 4वटा बच्चा भयो, त्यो बच्चाले कमाइराखेको छ। अब उसले कहीँ 5 धुर जग्गा किनेको छ भने उसलाई हामीले के भन्ने? उसलाई हामीले सुकुम्बासी भन्ने कि के भन्ने? जग्गा धनी त भन्न मिल्दैन। त्यसैले तत्कालको जुन छ अहिलेको वर्तमानमा जो आएको छ त्यसलाई हामीले भन्न मिल्दैन, तर जुन विगत लामो समयदेखि जो 50 वर्षदेखि बसेको छ त्यसलाई हामीले वास्तविक सुकुम्बासी नै भन्नुपर्छ।
अहिले चाहिँ उसको छोराले प्रगति गर्यो तापनि
प्रगति गरेको होला, कोहीबाट ऋण कर्जा गरेको होला, उसले सानो एउटा घर बनाएको छ, टाढा बनाएको छ, एउटा पसल थापेको छ, त्यसबाट 2 रुपियाँ कमाएको छ, आफ्नो घर व्यवस्थित गरेको होला, त्यसलाई हामीले अव्यवस्थित, त्यसलाई हामीले सुकुम्बासी छैन भन्न मिल्दैन।